मलाई इन्भाइट नआए पनि आन्टीहरूले लगेर मलाई बिहेमा एटेन्ड गराउनु भयो। सो अहिले म शहीद गेटतिर भट्किरहेको थिएँ, त्यही बेला दुईजना आन्टीले हात दिएर रोक्नुभयो कि गुलरिया जानु छ। उहाँले आफ्नो कजन सिस्टरको छोराको बिहे एटेन्ड गर्नुपर्ने थियो। बिहेको घर चाहिँ गुलरियाबाट धेरै भित्र थियो अनि आउने बेला अप्ठ्यारो हुन्छ भनेर आन्टीले वेट गर्न भन्नुभएको थियो। साँझतिर मैले कतै सामान पुगाउन जानुपर्ने छ, धेरै लेट भयो भने फेरि मलाई गाह्रो पर्छ भनेर भनेको थिएँ। तिमी पनि हामीसँग गएर बिहे एटेन्ड गर अनि एकछिन खाना खाएर सँगै निस्किनु पर्छ। प्रिभियस टाइममा विथआउट इन्भिटेसन हामी कुनै बिहेमा गएको थियौँ कन्टेन्ट सुट गर्नलाई, तर अहिले अचानक नै इन्भाइट आएर म पनि एटेन्ड गरिहालेँ। म खाना खाँदै थिएँ, आन्टीहरूले भन्नुभयो कि हिँड जाउँ। त्यसपछि मैले आन्टीहरूलाई भने कि तपाईँहरू पनि खाना खाइहाल्नु। आन्टीले मलाई जिस्किएर भन्नुभयो तिमीलाई लेट हुन्छ फेरि। उहाँहरू दुवैजनाले आफ्नो लागि खाना हाल्नुभयो अनि त्यसपछि खाना खानुभयो। बिहेमा अरू आइटमहरू पनि थियो जस्तै चाट, पानीपुरी। यो आइटमहरू नखाने भनिरहेको थिएँ, आन्टीहरूले रिक्वेस्ट गर्दै भन्नुभयो कि खाइहाल्नु बाबु, टेस्ट गर्नु। खाना खाएर पेट प्याक भइसकेको थियो, त्यही भएर मैले एक पिस मात्रै पानीपुरी टेस्ट गरेँ। स्विट्सहरूमा रसबरी भनेपछि त मेरो एकदमै फेभरेट। त्यसपछि रसबरी खाउँ भनेर गइरहेको थिएँ। आफ्नो लागि लग्नु भएको रसबरी मलाई लिएर ल बाबु तिमी खाऊ म खाँदिनँ भनेर दिइहाल्नु भयो। कस्तो के मम्मीको याद आइदिएर, उहाँले त आमा बराबर नै केयर गरिराख्नु भएको थियो। रसबरी त खाइसकेँ कि अब मैले चाट टेस्ट गर्नेवाला छु, कस्तो छ त यो चाटको टेस्ट। खुर्सानी र प्याज नहाल्नु अङ्कल भनेको हालिहाल्नु भयो फेरि। चाटको टेस्ट ठिक ठिकै थियो। एकछिन अटोमा बस्दै रेस्ट गरौँ भनेको नाच्ने मन लागिरहेको थियो साउन्ड सुनेर। अनि साइडमा आन्टीहरूले सेलरोटी र पुरी पकाइराख्नु भएको थियो। बिहे त एटेन्ड गरियो, अब एक दुईवटा फोटो भिडियो त बनाउनै पर्यो। बाबु तिमीले आफ्नो भिडियो त धेरै बनायौ, तर अब हाम्रो भिडियो बनाइदियो, एकचोटि क्यामेराम्यान बनिदिनु पर्यो भन्नुभयो उहाँहरूले। अनि एक एक गर्दै दुवैजनाको भिडियो बनाए। अरूको भिडियो बनाउन भनेपछि हात कामेर मेरो बिग्रिहाल्छ, तर आज उहाँहरूको चाहिँ एकदम पर्फेक्ट बनेको थियो भिडियो। ल बाबु भिडियो धेरै बन्यो, अब तिमीलाई लेट हुन सक्छ, निस्क्यौँ भन्नुभयो। अनि त्यसपछि भाइहरूलाई बाई गर्दै निस्किए। ल भाइ मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु अनि फलो गर्नु भनेको थिएँ उहाँहरूलाई। दुवैजनालाई मैले उहाँहरूको घरसम्म छोडेको थिएँ अनि त्यसपछि मलाई भाडा दिनुभयो। ल आन्टी गुड नाइट, आफ्नो केयर गर्नु होला भन्दै उहाँहरूसँग छुट्टिए। धेरै दिनपछि मैले 2000 रुपियाँ कमाएको थिएँ। यहाँसम्म हेर्नको लागि धेरै धेरै धन्यवाद। Like, comment, share and subscribe. Bye bye.